नमस्कार साथीहरू, एउटा अनौठो र आमूल टेक्नोलोजीमा म सृजना सुनारको तर्फबाट स्वागत छ। आज हामी केराको खेती, केरा कसरी काट्ने र प्रशोधन गर्ने, केराको चिप्स र प्याकेजिङ सिस्टम कारखानामा कसरी हुँदो रहेछ भन्ने कुरा हेर्नेछौँ। पहिलो चरणमा केराको खेतीबाट हामी हेरौँ। यी दृश्यहरू फिलिपिन्सका हुन्। खेत तयार गरेपछि कृषकहरूले केराको बिरुवालाई ट्र्याक्टरमा चरणबद्ध लोडिङ गर्छन्। बिरुवालाई ट्र्याक्टरले माटोको ढाङमा रोपेपछि किसानले ट्र्याक्टरको माथिबाट बिरुवाको डाँठलाई सिधा पार्छन्। माटोलाई निरन्तर चिसो राख्न ड्रिप सिँचाइ प्रयोग गरिन्छ। फलस्वरूप बिउले पर्याप्त पानी पाउँछ। केराको बिरुवाको विविधतामा निर्भर गर्दै यी केराका बिरुवालाई परिपक्व केराको बोटमा बढ्न 9 देखि 20 महिना लाग्छ। केही प्रजातिहरू अरूभन्दा छिटो परिपक्व हुन्छन्। केही समयपछि किसानले केराको टुप्पो काट्छन् ताकि गुच्छा सजिलै र चाँडै बाहिर आउँछ। त्यसपछि पोथी फुलको टुप्पो निस्किएपछि केराको गुच्छा छिट्टै निस्किने गरी कृषकहरूले फुलहरूलाई केही भागमा काट्छन्। गुच्छाहरू पूर्ण रूपमा चाँडै केरामा विकसित हुन्छन्। यस समयमा किसानहरूले ठूला केरा छुट्टा छुट्टै काट्छन्। काँचा र साना केराहरू बढ्नको लागि घारीमै छोड्छन् र त्यसपछि तिनीहरूले घारीको अन्त्यमा फुल काट्छन्। केराको पातलाई असर गर्ने मुख्य रोगहरू black and yellow sigatoka, Panama wilt र ज्यान्थोनोमस विल्ट हुन्। यी रोग लागेका पातहरू कृषकहरूले बोटबाट हटाउने गर्छन्। डाइमिथाइलेट, डियाजिनान र एसिफेट जस्ता इन्सेक्टिसाइडलाई सङ्क्रमित बोट बिरुवाहरूमा स्प्रे मेसिन र हवाई कृषि विमानद्वारा छर्काइन्छ। यी इन्सेक्टिसाइडहरू केराको बिरुवा वा पातमा आक्रमण गर्ने एफिड्स, थ्रिप्स र माइट्स जस्ता किराहरू नियन्त्रण गर्न प्रभावकारी हुन्छन्। तिनीहरूले किराहरूको नर्भस सिस्टममा बाधा पुर्याएर काम गर्छन्, अन्ततः तिनीहरूको नाश हुन्छ। एउटा ठूलो कृषि क्षेत्रका लागि दक्ष र कुशल फसल काट्ने कृषकहरू आवश्यक पर्छ। पहिले तिनीहरूले केराको आकार नाप्छन् र केरा पाकेको पुष्टि गर्छन्। यो केराको गुच्छा वा घारी हो। यो एक वयस्क केराको रुख हो। त्यति मात्र होइन, यो पूर्ण रूपमा बढेको केराको बिरुवा हो जसको छेउबाट एउटा नयाँ बोटहरू बढ्दैछन्। यो केरा फार्मभित्र सबैभन्दा छिटो बढेको केराको बोट हो। कृषकहरूले केराको बिरुवाबाट केराको प्रत्येक गुच्छा वा घारी सावधानीपूर्वक काट्छन्। तिनीहरूले फलमा कुनै दाग, खोट र क्षति हुनबाट बच्नका लागि काट्ने ठाउँ सफा भएको र सफा तरिकाले प्रक्रिया भएको सुनिश्चित गर्छन्। त्यसपछि कृषकहरू काटिएको केराको गुच्छा वा घारी काँधमा बोकेर ओसार्ने क्षेत्रमा लैजान्छन्। यस डोरीको हकमा कृषकहरूले केराको गुच्छालाई कडासँग बाँधेर राख्छन्। त्यसपछि केराका यी गुच्छाहरू धुने ठाउँमा जान्छन्, जहाँ कृषकहरूले केरालाई पानीमा राम्ररी स्प्रे गर्छन्। फलस्वरूप केरामा अड्किएका कीटाणु र फोहोर दुवै पखाल्छन्। त्यसपछि अर्को कामदारले केरालाई एकसाथ नजिक राख्छन् ताकि तिनीहरू ओसार्ने बेलामा नछुटुन् र क्षति नहोस् भनेर। त्यसैले केराको प्रत्येक पंक्तिमा नरम कपासको कागज राखिन्छ। दुर्गम क्षेत्रहरूमा जहाँ भारी मेसिन र साधनहरू प्रयोग गर्न सकिँदैन, यो विधि प्रयोग गरेर केराको गुच्छा काटिन्छ। साथै यो विधिमा कम समय र कम श्रम आवश्यक पर्छ। सामान्यतया यहाँ केरा खेती वरपर केराका कारखानाहरू छन्। केरा चाँडै नै कुहिने फल भएकोले यसको गुणस्तर कायम राख्न जतिसक्दो चाँडो प्रशोधन गर्नुपर्छ। यहाँ तिनीहरूलाई खेतबाट सिधै डोरीको माध्यमबाट कारखानामा पठाइन्छ। कारखानामा प्रवेश गरेपछि कामदारहरूले पहिलो तीनवटा काम गर्छन्। केराको गुच्छाबाट नरम कपासको कागज निकाल्ने, केराको साइज नाप्ने र पानीको स्प्रेले केरालाई फेरि राम्ररी सफा गर्ने। अनि एक विज्ञले केराको गुच्छाबाट केरा काटेर यसको ताजापन पुष्टि गर्छन् र त्यसपछि यी केराहरूलाई अन्तिम धुने र पखाल्ने चरणमा लगिन्छ।
यहाँ यी कामदारहरूले केराको ठूलो गुच्छालाई सानो गुच्छामा काटेर सफा पानीमा फाल्छन्। त्यसपछि तिनीहरू ससाना गुच्छाहरूलाई सफा पानीले पखाल्छन्, यो सुनिश्चित गर्दै कि तिनीहरू थप प्रशोधन गर्नु अघि राम्ररी सफा छन् र बिग्रिएको छैन। कैँची प्रयोग गरेर कामदारहरूले पानीमा डुबेको केरालाई गुच्छाहरूलाई दुई, तीन वा बढी भागमा विभाजन गर्छन् र तिनीहरूको तना वा डाँठलाई अझ पातलो बनाउँछन्। त्यसपछि यी केराहरू ट्रेमा कामदारहरूद्वारा भरिन्छ र जब निर्दिष्ट तौल पुष्टि हुन्छ, केराहरूलाई प्याकेजिङ लाइनमा लगिन्छ। अब हामी यी केराहरू कारखानामा कसरी प्याक गरिन्छ भनेर हेर्नेछौँ। यी कारखानाका कामदारहरूले केही कोठाहरूमा केराहरूलाई सिलिङ लाइनमा राखिरहेका छन्। नतिजाको रूपमा जब यी केरा सिलिङ मेसिनबाट जान्छन्, केरा कुनै क्षति वा खोट बिना प्याक गरिन्छ। उनले केराको काटिएको तनामा रासायनिक तरल पदार्थ दिन्छन् ताकि काटिएको भागमा सङ्क्रमण नहोस्। त्यसपछि कम्पनीका सिल गरिएका केराहरू कारखानाको कन्टेनर प्याकेजिङ कोठामा आउँछन्, जहाँ कामदारहरूले यी सिल गरिएका केराहरूले कागजका कन्टेनरमा भर्छन्। पहिले कामदारहरूले ठूलो पोलिथिन लिन्छन्। केरालाई पहिलो पङ्क्तिमा राखिन्छ र पोलिथिन ढाकिन्छ। अनि त्यसपछि दोस्रो पङ्क्तिमा अनि फेरि उही पोलिथिनले ढाकिन्छ। त्यसपछि यी कामदारहरूले भ्याक्युम मेसिन मार्फत पोलिथिनबाट हावा बाहिर निकाल्छन्। अब हामी यी केराबाट कारखानामा केराको चिप्स कसरी बनाइन्छ भनेर हेर्नेछौँ। कारखानाको अर्को भागमा यी केराको बोक्रा कारखानाका कामदारहरूद्वारा हातले निकालिन्छ। नतिजाको रूपमा जुन बाँकी रहन्छ त्यो खाने सेतो भाग हो, जसलाई पल्प भनिन्छ। यी एप्रोन लगाएका कामदारहरूले केराको सेतो भागलाई ग्राइन्डर मेसिनमा थिच्छन्। नतिजाको रूपमा ती सेतो क्षेत्रहरू ठ्याक्कै यस्तै देखिन्छन्। त्यसपछि तिनीहरूलाई कारखानाको फ्राइङ क्षेत्रमा लगिन्छ र तातो तेलमा पकाइन्छ। पछि यी केराका चिप्सहरू कन्भेयर लाइन हुँदै कारखानाको प्याकेजिङ क्षेत्रमा जान्छन्, जहाँ कामदारहरूले सावधानीपूर्वक कन्टेनरहरूमा चिप्सहरू भर्छन्। अर्कातिर केराको पल्पलाई पिसाइ नगरी साना टुक्रामा काटिन्छन् र सिधै तातो तेलमा तलाइन्छ। यी केराका चिप्सहरू कन्भेयरको माध्यमबाट रोटेटिङ डिस्कमा हालिन्छ। नतिजाको रूपमा चिप्सबाट तेल निकालिन्छ र चिप्सहरू पूर्ण रूपमा सुक्खा हुन्छन्। त्यसपछि स्वाद बढाउनका लागि यी चिप्सहरू मिक्सिङ मेसिन मार्फत चलाइन्छ। फलस्वरूप यस अवस्थामा कारखानाका कामदारहरूले लाइनमा चिप्सहरू व्यवस्थित गर्न मद्दत गर्छन्। त्यसपछि यी चिप्सहरू कन्भेयर मार्फत कारखानाका प्याकेजिङ कोठामा जान्छन्। यो प्याकेजिङ कोठामा आर्टिफिसियल इन्टेलिजेन्समा आधारित प्याकेजिङ मेसिन छ। यसको कार्य स्वचालित रूपमा चिप्सको ओजन मापन गर्नु र अवस्थित पोलिथिन चिप्स प्याकेटहरू भित्र चिप्सले भर्नु हो। जब यी बनाना चिप्सका प्याकेटहरू भरिन्छन्, कामदारहरूले ती प्याकेटहरू सङ्कलन गर्छन् र कागजका कन्टेनरहरूमा भर्छन्। त्यसपछि कन्टेनरहरूमा कम्पनीको स्ट्याम्प, निर्माण मिति, म्याद सकिने मिति र सिरियल नम्बरको छाप लगाइन्छ। त्यसपछि कामदारहरूले यी कन्टेनरहरूको मुखलाई हातैले टेप लगाउँछन्।
कन्टेनरहरू ट्याप्ड गरेपछि तिनीहरूलाई एक ठाउँमा जम्मा गरिन्छ अनि ट्रान्सपोर्टेसनका लागि तयार गरिन्छ। यो हातैले ट्यापिङ प्रक्रियालाई ट्रान्जिटमा ह्यान्डलिङ गर्दा कन्टेनरका सामग्रीहरू सुरक्षित र सुरक्षित रहने सुनिश्चित गर्दछ। अब यी केरा र केराका चिप्स बजार बिक्री र निर्यातका लागि तयार छन्। केरा प्रशोधन संसारको यस आकर्षक यात्रामा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। यदि तपाईँले यो भिडियो जानकारीमूलक फेला पार्नुभएको छ भने कृपया अधिक रोमाञ्चक सामग्रीका लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।